विद्युतको वक्यौता नउठाउनेहरुप्रति छानबिन गर्न संसदीय समिति गठन गर्न सत्तारुढ एमालेको माग। प्राधिकरणले राम्रो काम गर्दागर्दै पनि सरकारले निरन्तर टोकेको माओवादी केन्द्रको आरोप। नेपाल वायुसेवा निगमलाई निजीकरण गर्नुपर्ने सांसदहरूको प्रस्ताव। चारमध्ये 3 वटा जहाज ग्राउण्डेड हुनु कमजोरी रहेको भन्दै निगमका अध्यक्षसँग स्पष्टीकरण सोध्न माग। र सेयर बजार निरन्तर उच्च अङ्कले घट्दै बिहिबार नेप्से परिसूचक झण्डै 37 अङ्कले घट्दा कारोबार रकम पनि 12 अर्ब रुपैयाँमा खुम्चियो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्तारुढ नेकपा एमाले डेडिकेटेड र ट्रङ्क लाइनको वक्यौता रकम नउठाउनेहरूप्रति छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेको तर्फबाट बोल्दै सांसद गोकुल प्रसाद बास्कोटाले डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब रुपैयाँ वक्यौता रकम नउठाउनेहरूप्रति छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभयो। उहाँले सार्वजनिक लेखा समितिको निष्कर्ष पनि 22 अर्ब रुपैयाँ नै उठाउनुपर्छ भन्ने रहेको भन्दै समितिलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिने हो भने शक्तिशाली संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभयो। उहाँले प्राधिकरणको नेतृत्वमा 7 वर्षदेखि एउटै व्यक्ति भएको भन्दै प्राधिकरणको अन्य कुराहरू छानबिन गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो।
लेखा समितिको निष्कर्ष के हो भने 22 अर्ब रुपियाँ महालेखा परीक्षकले बेरुजु देखाएको छ, त्यो पैसा उठ्नुपर्छ। हामीले भने त्यही हो, त्यो पैसा उठाउने जिम्मेवारी जसको छ त्यो पैसा किन उठेन भनेर हामीले भनेको हो। त्यो पैसा उठाउने जिम्मेवारी लिएकोले पनि उठाएको देखिँदैन, उठाउन खोजेनन्, माफियाहरूको संरक्षण गर्न खोजे भनेर भन्ने प्रतिपक्षी दलको नेताले पनि फेरि दुईटा पत्र लेखेर उठाउनु पर्दैन भनेर भन्नुभयो। त्यसो भए हामीले सोध्नु पर्यो, माफियासितको संरक्षण कसको पालामा कसरी भएको रहेछ, किन रहेछ? अब हामी सोध्छौँ, लेखा समितिले पुग्दैन भने संसदबाट एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्, किन 22 अर्ब रुपियाँ उठेन, कसका कारणले उठेन, कसले पत्र लेखेर रोक्यो, त्यो चिज त चाहियो। 7 वर्षदेखि कोही मान्छे, एउटै मान्छेले नेतृत्व त गरेको छ, अरू पनि हेर्नु छ त्यसभित्र।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भने नेपाल विद्युत प्राधिकरणले राम्रो काम गरेको भन्दै यसमाथि पूर्वाग्रही नहुन आग्रह गर्नुभयो। सांसद पौडेलले विद्युत प्राधिकरणले लोड सेडिङको अन्त्य गर्दै दैनिक 13 करोड 11 लाख रुपैयाँको विद्युत निर्यात गर्न सफल भएको भन्दै प्राधिकरणले राम्रो काम गर्दागर्दै वर्तमान सरकारले निरन्तर टोकेको आरोप लगाउनुभयो। उहाँले प्राधिकरणको नेतृत्वलाई निरन्तर टोकेको र के गर्न खोज्नु भएको हो भनी प्रश्न समेत गर्नुभयो।
61 उद्योगपतिको विरोध गरेको हामीले होइन, 61 वटा उद्योगहरूको बकौता तिर्नुपर्छ। पूर्व प्रधानमन्त्रीले केही कुरा नतिर्नको भन्नुभएको छ भनेदेखि छाती खोलेर बहस गर्न म पनि तयार छु, हामी पनि तयार छौँ। सम्माननीय सभामुखज्यू, किनभनेदेखि मैले डेटा पेश गर्न चाहन्छु। आजभन्दा 8 वर्ष पहिले सम्माननीय सभामुख महोदय, हिउँदमा 9 घन्टा, के अरे हिउँदमा 18 घन्टा, बर्खामा 9 घन्टा लोड सेडिङमा थियौँ। विद्युत प्राधिकरणले आजको अहिलेको चाहिँ डेटा हेर्नुभयो भने दैनिक 13 करोड 11 लाखको विद्युत निर्यात गरेको छ। लोड सेडिङ अन्तको घोषणा गरेको छ, होला कुनै दूर दराजमा पुग्न बाँकी रहेको होला। यसैमाथि आज पनि टोकेको छ, भोलि पनि टोकेको छ, पर्सि पनि टोकेको छ। के गर्न खोज्नु भएको हो?
माओवादी केन्द्रका सांसद पौडेलले नेपाल एयरलाइन्सको 4वटा जहाज ग्राउण्डेड भएको भन्दै त्यतातिर ध्यान दिन सरकारलाई आग्रह पनि गर्नुभयो। उहाँले दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन, नेपाल आयल निगम, त्रिभुवन विश्वविद्यालयको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणमा महानिर्देशक प्रदीप अधिकारीको विषयलाई लिएर सत्तारुढ नेपाली काँग्रेस र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदबीच जुहारी चलेको छ।
बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले नाम नलिई राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सहमहामन्त्री आफू कहाँ नागरिक उड्डयन प्राधिकरणमा महानिर्देशक अधिकारीलाई हटाउनु हुँदैन भन्न आएको आरोप लगाएपछि जुहारी चलेको छ। कांग्रेसका सांसद बजगाईले हाम्रो मान्छे, हाम्रो निर्वाचन क्षेत्रको मान्छे, रवि लामिछाने निर्वाचित भएको क्षेत्रको मान्छे, उहाँलाई जोगाउनु पर्यो भन्दै आएको भन्दै रासोपाले द्वैत चरित्र देखाएको आरोप लगाउनुभयो। त्यसपछि रासोपा सांसद चन्दा कार्कीले त्यसको प्रतिवाद गर्नुभयो। उहाँले बिना प्रमाण जथाभावी आरोप लगाएको भन्दै बिना प्रमाण त्यस्तो बोल्न नपाइने चेतावनी दिनुभयो।
क्यानको विषयमा आज यहाँ छलफल हुँदैछ। करिब 13 जना प्रतिपक्षी दलका मान्यज्यूहरूले सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ दर्ता गराउनु भएको छ। म यसै पार्टीका सहमहामन्त्री एकजना मित्र म कहाँ हतारिएर आउनुभयो क्यानका डिजीको बारेमा। उहाँ हाम्रो मान्छे, हाम्रो निर्वाचन क्षेत्रको मान्छे, रवि लामिछानेजी उहाँको दलको निर्वाचन क्षेत्रको मान्छे, उहाँलाई जोगाउनु पर्यो भनेर अचानक म कहाँ आइपुग्नुभयो। त्यो पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो। म यहाँ प्रश्न गर्न चाहन्छु, यो द्वैत चरित्रले यो देश कहाँ पुग्छ? नयाँ पार्टीसँग हाम्रो यत्रो ठुलो आशा छ, जनताको भरोसा छ भनेर भनिएको छ। यस्तो डबल स्ट्यान्डर्ड हाम्रो यो देशमा नयाँ पार्टीबाट हुन्छ भन्ने मैले कहिल्यै कल्पना गरेको थिएन। सम्माननीय सभामुख महोदय, म यस विषयमा यो सम्पूर्ण यो आम नेपाली जनता र यो सदनको ध्यान आकृष्ट गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले त म यो सदन बिना प्रमाण जथाभावी अभियोग लाउन सक्ने स्थल हुँदै गएकोमा म चिन्ता व्यक्त गर्न चाहन्छु। भर्खरै नेपाली काँग्रेसका माननीय राजेन्द्र बजगाईज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्रीलाई लगाउनु भएको अभियोगबारे आपत्ति जनाउन चाहन्छु र बिना प्रमाण त्यस्तो कुरा बोल्न पाइँदैन, प्रमाण पेश गरेर सदनको गरिमा बचाउनुहोस् भन्न चाहन्छु।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपाल एयरलाइन्सका सबै जहाजहरू ग्राउन्डेड भएको भन्दै आवश्यक कदम लिनका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले सी चेकको लागि एक महिनाको लागि जहाज विदेश पठाएको भए पनि इटालीमा 90 दिनदेखि राखिएको बताउनुभयो। उहाँले इटालीमा दैनिक 5 करोड रुपैयाँ पार्किङ शुल्क तिरेर घाटा बेहोरिरहेको भन्दै त्यसप्रति कडा कदम चाल्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले चाडपर्वको बेलामा अन्य निजी कम्पनीहरूसँग नाफा खानका लागि एयरलाइन्सको जहाज ग्राउन्डेड गरिएको हो कि भन्ने आशंका समेत गर्नुभयो।
सी चेकको लागि एक महिनाको मात्र समय लिएर पठाइएको जहाज केही दिन दिल्लीमा राखियो र त्यहाँ कसैले देख्लान् कि भनेर लुकाउनको लागि इटाली लगियो। 90 दिन भइसक्यो इटालीको, 90 दिनभन्दा धेरै भइसक्यो, जहाँ दैनिक रूपमा हामी $3000 भन्दा धेरै पार्किङ चार्ज मात्र तिरिरहेको छौँ र हालसालै हिजो आज मात्र आएको दैनिकीहरूको खबर सुन्दै गर्दा पढ्दै गर्दा के देखिएको छ भने दैनिक रूपमा हामीले 5 करोड रुपियाँभन्दा धेरै नोक्सानी बेहोरिरहेका छौँ। र यो चाडपर्व आउन लागेको बेलामा कतै अन्तर्राष्ट्रिय अरू कम्पनीहरूले सञ्चालितहरूलाई पैसा र नाफा दिनको लागि सेटिङमा आफ्नो ध्वजावाहकलाई पार्किङमा पुर्याइएको हो कि भन्ने पनि आशंका छ।
सांसद झाले हवाई क्षेत्रको अध्ययन नगरेको व्यक्तिलाई राजनीतिक पहुँचको आधारमा सो क्षेत्रमा नियुक्ति दिलाउँदा पनि हवाई क्षेत्रको अवस्था यस्तो बनेको दावी पनि गर्नुभयो। बैठकमा नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेको संलग्नताको प्रमाण भएकाले नै संसदीय समितिमा बयान दिनु परेको दावी गर्नुभएको छ। बैठकमा विशेष समयमा बोल्दै सांसद थापाले 9 मिनेटमा सबै बताउँछु भनेर लामिछानेले भन्ने गरेको भन्दै 9 घण्टासम्म बयान दिनुपर्ने अवस्था प्रमाणकै कारण आएको बताउनुभयो। उहाँले लामिछानेलाई सफाई पाएको नभई बयान दिएको कुरा स्मरण गर्न आग्रह गर्नुभयो। उहाँले फैसला आउन बाँकी रहेको भन्दै फैसलासम्म कुर्न आग्रह पनि गर्नुभयो।
केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएरै त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सम्मानित सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ। समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन। फैसला त आउने बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु।
काँग्रेस महामन्त्री थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिनअघि संसदमा बोल्दै नेपाल बङ्गलादेश हुन सक्छ भन्ने अभिव्यक्ति दिएको भन्दै आपत्ति समेत जनाउनु भएको छ। उहाँले पूर्व प्रधानमन्त्रीको तर्फबाट त्यो अभिव्यक्ति आउनु गलत भएको टिप्पणी गर्नुभयो। सांसदहरूले नेपाल वायुसेवा निगमलाई निजीकरण गर्नुपर्ने प्रस्ताव राखेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा नेकपा एमालेका सांसद देवी प्रकाश भट्टचरण र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले सरकारले वायुसेवा निगम चलाउन नसकेको भन्दै निजीकरण गर्नुपर्ने प्रस्ताव गर्नुभएको हो। उहाँहरूले निगम आर्थिक रूपमा कमजोर बन्दै गएको र निगमले जहाज सञ्चालन गर्न सक्ने अवस्था नभएको भन्दै निजीकरण गर्नुपर्ने प्रस्ताव गर्नुभयो। भारत जस्तो ठूलो देशमा एयर इन्डिया निजी कम्पनीले सञ्चालन गरेको उदाहरण दिँदै नेपालमा पनि त्यही मोडलमा जाँदा केही समस्या नहुने उहाँहरूको धारणा छ। उनीहरूले निजी कम्पनीका जहाजहरू अहिलेसम्म ग्राउन्डेड भएका समाचारहरू सुन्न नपर्ने तर निगमका 4वटा जहाजमा 3वटा ग्राउन्डेड भनेर सधैँ सुन्नुपर्ने अवस्था रहेको भन्दै आपत्ति समेत जनाउनुभयो। एउटा जहाज एक महिनाभित्र सी चेक भएर नेपाल आउनुपर्ने भए पनि 4-5 महिनासम्म आउन नसक्नुको निगम अध्यक्षसँग स्पष्टीकरण सोध्नुपर्ने माग गर्नुभयो।
तपाईँहरूले पैसाको कारणले मेन्टेनेन्स भएन भन्नेमा मेरो विश्वास लाग्दैन, किनभने तपाईँको अरबौँको जहाज त अलरेडी तपाईँको मेन्टेनेन्स शाखामा छँदैछ भने तपाईँको केही रकमले मेन्टेनेन्स रोकिने भन्ने कुरा हुँदैन। र हामीले आफूले एयरक्राफ्ट चलाउन नसके कि भन्ने मलाई लाग्छ। तत्कालीन अवस्थामा भारतमा पनि टाटा एयरलाइन्सले आजभन्दा करिब 91 वर्ष अगाडि सुरु भएको 1932देखि, जुन पछि गएर एयर इन्डियाको रूपमा आयो र पछिल्ला दिनमा 2022 सालपछि 2022 सालमा एयर इन्डिया फेरि टाटा ग्रुपकै म्यानेजमेन्टमा सुरु भइरहेकै छ। अब गभर्मेन्ट सेक्टरले चलाउँदाखेरि चल्न नसक्ने, चल्न नसकेर तपाईँको गभर्मेन्टबाट नै तपाईँको प्रक्रियाका ढङ्गबाट 2022 सालमा 167, हामी कहाँ जम्मा 4वटा एयरक्राफ्ट कुरा गर्छौँ नि, 147वटा एयरक्राफ्ट समेत टाटा एयर इन्डियाले टाटा ग्रुपले सञ्चालन दिएको उदाहरण त हामीलाई छँदैछ। त्यति मात्रै होइन, फेरि 22मा जिम्मा लिइसकेपछि 23को फेब्रुअरीमा टाटा ग्रुपले जिम्मा लिइसकेपछि नयाँ एयरक्राफ्ट 436वटा एयरक्राफ्ट तपाईँको अर्डरमा गएको छ। त्यो यहाँहरूले सुन्नुभएकै छ। र मलाई लाग्छ यो सरकारी तौरबाट चलाउँदा एयरक्राफ्ट नचल्ने नमुना यहाँबाट प्रष्ट हुन्छ जस्तो मलाई लाग्छ। यहाँहरूले पनि मनन गर्नुपर्छ, हामीले चलाउन अब सक्दैनौँ, यो प्राइभेट सेक्टर चलाउनु दिनुपर्छ भन्ने यहाँहरूले नै प्रपोजल दिँदाखेरि राम्रो होला जस्तो लाग्छ।
यो जस्तो दुई तिनवटा जहाज चाहिने, वाइड बडी जहाज चाहिने निगम जसलाई धेरै धेरै पुँजीको दरकार पर्दछ, त्यो सरकारले आफूले चलाएर सक्ने सम्भावना छैन। एउटा बडो फेयर र प्रपर माध्यम दिउँ, त्योबाट यसलाई चाहिँ एउटा कल गरौँ जो जसले हुन्छ। यो कुरा चलाउने निजी कम्पनीले हो। निजी कम्पनीले आवश्यक जम्मै पुँजी सुजी ल्याउन सक्छ, चलाउन सक्छ। अब यहाँ परेको अहिले भर्खर मान्यज्यूले भन्नुभएको समस्याहरू जस्तो अब एउटा वाइट बोर्ड भएपछि त्यो बनाउनु लग्यो, कति दिन लग्यो, कति दिन लग्यो, कहिले आउने छैन, केही छैन। त्यसैले यसको हल निजीकरणबाट मात्र हुन्छ।
बैठकमा नेकपा एमालेकी सचेतक सुनिता बरालले व्यापार हुने समयमा 4वटा जहाजमध्ये 3वटा जहाज ग्राउन्डेड भएको भन्दै नेतृत्वको क्षमतामाथि प्रश्न उठाउनुभयो। उहाँले निगमको नेतृत्व जहाज सञ्चालन गर्ने सन्दर्भमा जिम्मेवार नभएको आरोप लगाउँदै निगमको नेतृत्वले राजनीतिक दलहरूलाई दोष दिएर भाग्न नमिल्ने जिकिर गर्नुभयो।
4वटा मध्ये 3टा जहाज ग्राउन्डेड छन्। विश्वका धेरै मुलुकहरूमा हेऱ्यो भने दुईटा आफ्नो जहाज हुँदा पनि उनीहरूले अन्तर्राष्ट्रिय उडानहरू राम्रोसँग गरेर नाफामा पुगेको उदाहरण हामीले अहिले यहाँ प्रशस्त भन्न सक्छौँ। अध्ययन गऱ्यौँ भने हामीले भन्दा बढी अध्ययन त तपाईँहरूले गर्नुभएको होला यो विषयमा। किन पटक पटक यस्तो भइरहेको छ? यो कुरामा सामान्य एउटा एलसी खोल्ने कुराको पनि समस्याका कारणले चाहिँ समस्या भयो भनेर आज अध्यक्षज्यूले यहाँ रिपोर्ट गरिराख्ने अनि हामीले राजनीतिक दललाई दोष दिएर या राजनीतिक गतिविधिलाई दोष दिएर पन्छिन मिल्छ पटक पटक? आज 3टा जहाज ग्राउन्डेड हुँदाखेरि एकदम हाइसन्चोका साथ थोरै टिप्पणी गरेर उम्किने कुरा पटक्कै राम्रो भएन।
बैठकमा नेपाली काँग्रेसका सांसद उदय शमशेर जबराले नेपाल वायुसेवा निगमका 75% जहाज ग्राउन्डेड रहेको भन्दै जहाज मर्मतको लागि इजरायल इटाली जाँदा फर्कँदै नफर्कनुको कारण के हो भन्दै प्रश्न गर्नुभयो। यता नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले भने सार्वजनिक खरिद ऐन पुरानो भएको कारण पनि जहाज मर्मत लगायत समस्या भएको भन्दै निगमको बचाउ गर्नुभयो। उहाँले निगमको संरचनागत सुधार गर्न पनि आवश्यक रहेको भन्दै निगम व्यवस्थापनलाई व्यवस्थित गर्न भएका अध्ययन र अनुसन्धानलाई राजनीति स्वार्थभन्दा माथि उठेर समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
नेपाल एयरलाइन्ससँग चारवटा जेट छन्। चारवटा मध्ये 75% आजको दिन 75% जेट ग्राउन्डेड छ अथवा चलिरहेको छैन। दुईटा वाइड बडी सी चेकको निम्ति एउटा इटली गयो, एउटा इटलीमा अड्किरहेछ, एउटा न्यारो बडी अस्ति कसले ठक्कर दिएर त्यो उडेको छैन भन्ने अहिले जानकारी छ। रिपेयरको निम्ति, मेन्टेनेन्सको निम्ति हाम्रो नेपाल एयरलाइन्सको जेटहरू उड्ने बित्तिकै फर्किँदै नफर्किने। इजरायलमा पनि त्यही कहानी।
अरू सानातिना कुरा गर्दाखेरि निगमसँग जहाज छैन। हामीसँग 30-35वटा जहाज भइदिएको भएदेखि यो हालत पनि त हुन्थेन। चारवटा जहाज डुलाएर संस्था धान्नु परेको छ। र अर्को कुरा, व्यवस्थापन सम्बन्धमा पटक पटक अध्ययन भएको छ। म मन्त्री हुँदाखेरि 9वटा अध्ययन भएको थियो, मैले थप्दा 10 भयो होला। मैले पनि अध्ययन गराएँ र त्यो अध्ययन गरेको प्रतिवेदन कार्यान्वयन गर्ने हाम्रो राजनैतिक इच्छा शक्ति छैन। नीतिगत र संरचनागत सुधार नगरी यी साना बल्टु चक्का तारमाथि छलफल गरेर, इन्जिनमाथि छलफल गरेर हामी सही ठाउँ पुग्न सक्दैनौँ भन्ने कुरा राख्न चाहन्छु।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले जहाजका पार्ट्सहरू कुन समयमा बनाउनुपर्छ भन्ने सबै सेड्युलमा हुँदा पनि तीनवटा जहाज एकैपटक ग्राउन्डेड हुनु राम्रो नभएको बताउनुभयो। उहाँले निगमले जहाजहरू सञ्चालनको लागि सामान्य व्यवस्थापन समेत गर्न नसकेको आरोप पनि लगाउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपालको हवाई क्षेत्र सुरक्षित रहेको दावी गर्नुभएको छ। बिहिबार वायु सेवा सञ्चालक सङ्घले आयोजना गरेको हवाई सुरक्षा सम्बन्धी कार्यशाला गोष्ठीमा मन्त्री पाण्डेले नेपालको आकाश र नेपालमा सञ्चालनमा रहेका एयरलाइन्सहरू सुरक्षित रहेको भन्दै ढुक्कले नेपालमा आउन विदेशी पर्यटकहरूलाई आग्रह गर्नुभयो। उहाँले नेपालका हेलिकप्टर र जहाजले दिने सेवामा कुनै प्रकारको डर र दुविधा हुँदैन भन्ने कुराको विश्वास दिलाउन सरकार लागि परेको पनि दावी गर्नुभयो। मन्त्री पाण्डेले हवाई उडान सुरक्षित बनाउनका लागि उडानमा खटिने सबै जनशक्तिले पाएको जिम्मेवारीमा कर्तव्यनिष्ठ हुन जरुरी रहेको उल्लेख गर्दै हवाई उडान क्षेत्रका जनशक्तिहरू आत्मा अनुशासनमा रहन आवश्यक देखिएको धारणा पनि राख्नुभयो। उहाँले पाइलट र इन्जिनियरले प्राप्त गरेको ड्युटीमा कर्तव्यनिष्ठ भएर काम गरे हवाई दुर्घटनामा कम हुने विश्वास व्यक्त गर्नुभयो।
विशेष गरी यसमा जोडिएको जनशक्ति, यसमा जोडिएका हामी मानिसहरू चाहिँ कति धेरै आत्मअनुशासनमा रहन्छौँ। मलाई दिएको काम, मलाई दिएको ड्युटी, पाइलटले प्राप्त गरेको ड्युटी अथवा इन्जिनियरले प्राप्त गरेको ड्युटी अथवा एउटा सामान्य चाहिँ त्यहाँ लोडरको भूमिकामा रहेको व्यक्तिको ड्युटी अथवा चाहिँ प्लेनमा मानिस छिर्दै गर्दा सेक्युरिटी चेक गर्ने सेक्युरिटीको सुरक्षा निकायको मान्छेले पाएको ड्युटीमा ऊ कति कर्तव्यनिष्ठ छ भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। हामीले यो कर्तव्यनिष्ठको कुरा गर्दाखेरि हामीले अलिकति आफ्नो चाहिँ संस्कार, आफ्नो संस्कृति, आफ्ना आदततिर फर्किनुपर्छ, पुनरावलोकन गर्नुपर्छ।
मन्त्री पाण्डेले अहिलेसम्म हवाई दुर्घटनापछि बनेका छानबिन समितिले दिएका प्रतिवेदन तथ्यपरक भए नभएको विषयमा समीक्षा गर्नु जरुरी रहेको उल्लेख समेत गर्नुभयो। कार्यक्रममा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले हवाई सुरक्षाको नियम पाइलटहरूले पालना नगर्दा धेरै हवाई दुर्घटना भएको आरोप लगाउनुभयो। उहाँले नेपालको हवाई सुरक्षामा दाग लागेको 98वटा दुर्घटना हवाई सुरक्षा नियम लागू नगरेर भएको दावी गर्नुभयो। उहाँले नेपालका पाइलटहरूले नागरिक उड्डयन प्राधिकरणले बनाएको नियमभन्दा बाहिर गएर खराब मौसममा भित्र जहाज लैजाँदा दुर्घटना भएको दावी गर्दै अब हवाई उडानलाई सुरक्षित बनाउने विषयमा गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। उहाँले जहाजमा गम्भीर समस्या भएर हवाई दुर्घटना नभएको दावी पनि गर्नुभयो।
धेरै जसो क्राइसिसहरू हाम्रो के भइदियो भने चाहिँ सिफिट भइदियो होइन, बादलभित्र छिरेर अथवा खराब मौसममा छिरेर जहाजहरू पहाडमा ठोकियो, तपाईँको जङ्गलमा गएर ठोकियो। तर नेपालको सिभिल एभिएसनको नियम छ त तपाईँलाई भिएफआर फ्लाइटमा तपाईँ खराब मौसममा छिर्न पाउनुहुन्न, तपाईँ हेरेर उड्ने हो है भनेर नियम त बनाएको छ त। अब कि सिभिल एभिएसनको डिस पाइलट पछाडि बस्नु पऱ्यो, नजा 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 भनेर बस्नु पऱ्यो होइन भने त योभन्दा बढी त के गरिन्छ र? तालिम छ, सेफ्टी एक्सपर्ट पाइलटहरू छन्, तर स्टिल बादलमा छिर्नुहुन्छ। यो गोर्खाली बहादुरी पनि धेरै भयो कि जस्तो लाग्छ मलाई। तपाईँ डेटा हेर्नुहोस्, धेरै जसो सिनियर पाइलटहरू एकदम आफ्नो जमानामा नाम कमाएको पाइलटहरूको चाहिँ डेथ भएको छ। हामीले धेरै राम्रो मान्छेहरू गुमायौँ। यो खालको बहादुरी पनि अब धेरै भयो कि यतिवटा कुरो सिक्यो भने यो दुर्घटना कतिवटा कम हुने रहेछ भने मैले हिजो हिसाब गरिरहेको थिएँ, 98वटा क्र्यास सिफिटको छ। त्यो 98वटा नेपालमा लागेको कालो दाग चाहिँ बादलमा नछिर्दै भए त्यो लाग्थेन नि त। बादलमा छिर्नुहोस् कसैले भनेको थिएन नि। जहाज टेक्निकल एरर भएर जहाजमा कुनै समस्या भएर भएको भए त्यसलाई अलिकति गम्भीर छलफल गर्नुहुन्थ्यो। अब यहाँ त हाम्रो साथी सबै बहादुर, यतिवटा काम नगरिदिनु हो भने पनि त हामी धेरै माथि पुग्थ्यौँ नि।
यस्तै प्राधिकरणका महानिर्देशक अधिकारीले लगानीकर्ताले हेलिकप्टर उडान गर्न नहुने भन्दै उक्त नियम लागू गर्न आवश्यक रहेको समेत जिकिर गर्नुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकारले कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप नगरेको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा शून्य र विशेष समयमा सांसदहरूले उठाएका विषयहरूको सन्दर्भमा जवाफ दिँदै मन्त्री भट्टराईले सरकारले कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप नगरेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीबाट कुलपतिको हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप नभएको स्पष्ट पार्नुभयो। उहाँले आफूले प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नका लागि नगुहारेको पनि बताउनुभयो। मन्त्री भट्टराईले विद्यमान नियम कानुन बमोजिम कुलपति र सहकुलपतिका हैसियतले प्रधानमन्त्री र शिक्षा मन्त्रीले आवश्यक निर्देशन दिनुपर्ने भन्दै सो काम आफूहरूले संयुक्त रूपमा गरिरहेको बताउनुभयो। उहाँले विश्वविद्यालयका व्यवस्थापकीय कार्यमा सरकारले कुनै पनि हस्तक्षेप नगरेको र आगामी दिनमा पनि नगर्ने पनि स्पष्ट पार्नुभयो।
प्रधानमन्त्रीबाट कुलपतिको हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप गरेको छैन। मैले पनि प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नको लागि गुहारेको छैन। विद्यमान नियम कानुन बमोजिम कुलपति र सहकुलपतिका हैसियतले सम्मान्य प्रधानमन्त्री र शिक्षा मन्त्रीले आवश्यक निर्देशन दिने काम हामी संयुक्त रूपमा गर्ने गर्छौं। विश्वविद्यालयका व्यवस्थापकीय कार्यमा सरकारले कुनै पनि हस्तक्षेप गरेको छैन, गर्ने पनि छैन।
मन्त्री भट्टराईले राजनीतिक प्रतिबद्धता र कानुनी शासनलाई विश्वविद्यालयभित्र नस्वीकारे विश्वविद्यालयहरू हस्तक्षेपकारी अवस्थामा पुग्ने भन्दै यसतर्फ सबैलाई सचेत पनि गराउनुभयो। साताको अन्तिम दिन सेयर बजार झन्डै 37 अङ्कले घट्दा कारोबार रकम पनि 12 अर्ब रुपैयाँमा खुम्चिएको छ। बिहिबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 36.83 अङ्कले घट्दा कारोबार रकम 12 अर्ब 24 करोड 36 रुपैयाँमा खुम्चिएको हो। दिनभर 322 कम्पनीको 2 करोड 83 लाख 46 हजार कित्ता 1,46,204 पटक कारोबार हुँदा उक्त रकम बराबरको सेयर कारोबार भएको छ। यस दिन म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक घट्दा नेप्से परिसूचक पनि 2749.57 अङ्कमा ओर्लिएको छ। आज नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर सङ्ख्या समेत घट्दा पनि कुथेली बुखारी इस्माइलो हाइड्रोपावर लिमिटेड र रसुवागढी हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। यता थ्री स्टार हाइड्रोपावर लिमिटेडको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा मन्त्रालय सबै पाठ्यक्रमहरूलाई परिमार्जन गर्ने गरी अगाडि बढेको बताउनु भएको छ।
बिहिबार ललितपुरमा आयोजित National Seminar on Education and Employment लिङ्केजमा बोल्दै मन्त्री भट्टराईले विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति तयार गर्नका लागि सबै तहमा पाठ्यक्रम परिमार्जन गर्नुपर्ने बताउनु भएको हो। उहाँले पाठ्यक्रम परिमार्जनका लागि मन्त्रालय लागि परेको भन्दै राष्ट्रलाई योगदान दिन सक्ने जनशक्ति तयार गर्ने गरी पाठ्यक्रम बनाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रलाई योगदान दिन सक्ने जनशक्तिले नै अन्तर्राष्ट्रिय बजारमा योगदान दिन सक्ने उहाँको भनाइ छ। उहाँले सिटिइभिटीलाई पुनर्संरचना गर्नका लागि काम अगाडि बढाएको भन्दै यसको पाठ्यक्रम र पुनर्संरचनाका लागि आवश्यक काम गर्न दुईवटा समूह बनाएर जिम्मेवारी दिएको जानकारी दिनुभयो।
हामीले नेपालको लागि कस्तो जनशक्ति चाहिन्छ भन्ने प्रक्षेपण त बारम्बार गर्यौँ, तर हामीले के भन्यौँ भन्दा हाम्रो शिक्षण संस्थाले अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्ने, अन्तर्राष्ट्रिय रूपमा श्रम बजारमा गएर बिक्ने जनशक्ति तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले पनि भन्न छोडेनौँ। तर मलाई लाग्छ साँच्चीकै शिक्षालाई सबल बनाउने हो भने प्रतिस्पर्धी जनशक्ति तयार गर्नु सक्नुपर्छ, जसले आज विश्व अब अन्तर्राष्ट्रिय राष्ट्र भन्ने छैन, आज विश्व एउटा ग्लोबल जुन पर्सपेक्टिभबाट अगाडि बढिरहेको छ, ग्लोबल टु लोकल र लोकल टु ग्लोबल हामीले कसरी लिङ्केज स्थापित गर्ने, त्यसका लागि हामीसँग भएको जनशक्ति जसले पहिला नेसनमा कन्ट्रिब्युट गर्न सक्दा मात्रै उसले इन्टरनेसनली पनि कन्ट्रिब्युट गर्न सक्छ। त्यो खालको कन्ट्रिब्युट गर्ने हाम्रो जनशक्ति कसरी तयार गर्ने भन्ने कुरामा अब हाम्रो बहस जानुपर्छ भन्ने लागेर अहिले खास गरी शिक्षा मन्त्रालयले हाम्रो करिकुलमलाई अब टोटल हामीले चाहिँ रिभाइज गर्नुपर्छ। चाहे त्यो जनरल एजुकेसनको होस्, चाहे त्यो प्योर साइन्सको होस्, चाहे त्यो टेक्निकल भोकेसनल एजुकेसनको होस्, सबै करिकुलमहरूलाई चाहिँ हामीले रिभाइज गर्नुपर्छ भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ।
उहाँले शिक्षा मन्त्रालय, उद्योग मन्त्रालय र श्रम मन्त्रालयका बीच समन्वय गरेर अगाडि बढ्नुपर्नेमा जोड पनि दिनुभयो। सरकारले काबा वुमेन्स भलिबल नेसनल लिग 2024 प्रतियोगितामा सहभागी नेपालको राष्ट्रिय महिला भलिबल टोलीलाई पुरस्कार वितरण गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रमबीच प्रधानमन्त्री केपी शर्मा ओलीले टोलीका क्याप्टेन अरुणा शाही सहित 14 खेलाडीलाई जनही 3 लाख, मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टराईलाई 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक निलम सिंह बज्राचार्यलाई र फिजियो लोकेन्द्र कुँवरलाई जनही 1,20,000 राशिको पुरस्कार प्रदान गर्नुभएको हो। गत साउन 17 देखि 23 गतेसम्म काठमाडौँमा भएको उक्त खेलमा नेपालले उत्कृष्ट प्रदर्शनसहित दोस्रो स्थान हासिल गरेको थियो। मन्त्री परिषदको गत साउन 31 गतेको निर्णयबाट सहभागी खेलाडी र प्रशिक्षक लगायतलाई गरी कुल 47,60,000 पुरस्कार रकम दिने निर्णय गरेको थियो। पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री ओलीले खेलाडीहरूका लागि भौतिक पूर्वाधार सहितका सेवा सुविधाहरू वृद्धि गर्न सरकारले अधिकतम ध्यान दिने प्रतिबद्धता जनाउनुभयो। उहाँले भलिबल टिमका लागि एउटा कभर हलको आवश्यकता रहेको कुरा खेलाडीहरू स्वयंले पनि बताइसकेको भन्दै सरकारले आवश्यक ध्यान दिई काम गरिरहेको दावी गर्नुभयो। यस्तै हरेक प्रदेश र जिल्ला जिल्लामा एउटा एउटा कभर हल भएको खण्डमा खेलाडीहरूलाई अभ्यास गर्न सहज हुने गरी सरकारले काम अघि बढाइरहेको जानकारी पनि गराउनुभयो।
अहिले हामी कुरा गर्दैछौँ कभर्ड हलको काठमाडौँमा। यस्तो कभर्ड हलहरू प्रदेश प्रदेशमा भयो भने, सकेसम्म जिल्ला जिल्लामा पुग्यो भने हामी त्यहीँ सिक्न सक्छौँ। त्यसकारण यसको विस्तार गरिनुपर्छ, सुरुवात गरिनुपर्छ कभर्ड हलको अनि खेलाडी होस्टलको सुरुवात गरिनुपर्छ। र हामीले फ्यासिलिटीहरू, सुविधाहरू खेलाडीहरूलाई उपलब्ध गराउने कुरामा अलिक बढी ध्यान दिनुपर्यो। खेलाडीले मात्रै ध्यान दिएर हुँदैन, त्यो सरकारले ध्यान दिनुपर्छ। यस सम्बन्धमा भलिबल सङ्घको अवश्य ध्यान गएको छ, खेलकुद परिषदको अवश्य ध्यान गएको छ, सचिवजी माननीय मन्त्रीज्यूहरूको ध्यान गएको छ र मेरो पनि ध्यान गएको छ।
प्रधानमन्त्री ओलीले दशरथ रङ्गशालाको अवस्थाका कारण देशकै बेइज्जत भएको भन्दै दशरथ रङ्गशालाको आवश्यक निर्माण काम उत्कृष्ट ढङ्गले सम्पन्न गर्न निर्देशन पनि दिनुभयो। उहाँले खेल मैदान धेरै बिग्रिएकाले देशकै बेइज्जत हुने खालको स्थिति नहुने गरी रङ्गशाला निर्माण गर्न आग्रह गर्नुभयो। उहाँले दर्शकलाई देखाउन गरिएको खेल खेल्न 25,000 दर्शक क्षमताको रङ्गशाला अपरिहार्य रहेको भन्दै मैदान चुस्त दुरस्त बनाउन आग्रह पनि गर्नुभयो।
दशरथ रङ्गशालाको खेल मैदान अलि धेरै बिग्रेको। मैले कहिल्यै पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखेको थिइनँ। अहिले त हिलै छ। त्यस कारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यस कारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन। अन्यत्र त्यस्तो प्यारापिटै छैन जहाँ हामी खेल खेलाएर दर्शकलाई देखाउन सकौँ। दर्शकलाई देखाउने गरेको खेल खेल्ने हो भने अन्त प्यारापिट छैन। 200-400 मान्छे बसेर हेर्नु एउटा कुरा हो। 200-400 500 मान्छेभन्दा बढीको क्यापेसिटी हामीसँग छैन भने हामीलाई 20-25 हजारको कमसेकम क्यापेसिटी, त्यस्तो मैदान त चुस्त दुरुस्त चाहिन्छ नै, त्यसको दुरुपयोग नहोस्।
प्रधानमन्त्री ओलीले दशौं राष्ट्रिय खेलकुद खेलाउँदा दशरथ रङ्गशाला चुस्त दुरुस्त बनाउन सक्नुपर्ने भन्दै आजबाटै मैदान उत्कृष्ट बनाउन सुरु गर्न निर्देशन समेत दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्युतको बक्यौता नउठाउनेहरूप्रति छानबिन गर्न संसदीय समिति गठन गर्न सत्तारूढ एमालेको माग। प्राधिकरणले राम्रो काम गर्दा गर्दै पनि सरकारले निरन्तर टोकेको माओवादी केन्द्रको आरोप। नेपाल वायुसेवा निगमलाई निजीकरण गर्नुपर्ने सांसदहरूको प्रस्ताव। 4 मध्ये 3 वटा जहाज ग्राउण्डेड हुनु कमजोरी रहेको भन्दै निगमका अध्यक्षसँग स्पष्टीकरण सोध्न माग। र सेयर बजार निरन्तर उच्च अङ्कले घट्दै बिहिबार नेप्से परिसूचक झण्डै 37 अङ्कले घट्दा कारोबार रकम पनि 12 अर्ब रुपैयाँमा खुम्चियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।